ल मैले तपाईँहरूलाई यता यो खोलाको साइडमा भएको बगानहरू पनि देखाउँदैछु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ है, केराहरू ठुल्ठुलो भइसकेको रहेछ। माथिल्लो साइडमा चाहिँ सानो सानो थियो, यो साइडमा चाहिँ तल्लो साइडमा चाहिँ अलिक ठुलो भइसकेको रहेछ केराहरू रोपेर पनि। ल साथीहरू, यहाँबाट चाहिँ म चाहिँ तल यो तल्लो साइडतिरबाट यहाँबाट आउने ठाउँ पनि रहेछ क्या। यसरी हिँडिसकेपछि ठाउँहरू चाहिँ पत्ता लगाइन्छ है साथीहरू, धेरै कुराहरू चाहिँ थाहा हुन्छ यसरी। अब यहाँबाट यो तल्लो साइडबाट आउँदा पनि हुन्थ्यो रहेछ। हेलो हेलो गाइजहरू, ल अहिले म चाहिँ ठ्याक्कै यो ठाउँमा आइपुगिसकेको छु। देख्न सक्नुहुन्छ यहाँबाट देखिने सुन्दर दृश्यहरू चाहिँ तपाईँहरूलाई म देखाउँदैछु गाइजहरू है। के छ अनि तपाईँहरूको खबर खबरहरू सबै सन्चै नै हुनुहुन्छ होला है। ल है साथीहरू, म चाहिँ अनि यो ठाउँमा आएको छु आज घुम्दै घुम्दै। खासै केही कामहरू त थिएन, काम विशेष त होइन, त्यो पनि यत्तिकै छुट्टीको दिन, अब छुट्टीको समयलाई यसो सदुपयोग गऱ्यौँ भनेर चाहिँ टक्क म घुम्न आएको छु यतातिर। अनि आएको बेलामा यसो टक्क भिडियोहरू पनि बनाउँदै भिडियोहरू चाहिँ के कस्तो लाग्छ है तपाईँहरूले फुल वाच गरिदिनु होला है। र अनि म चाहिँ यहाँ ट्याक्कै यो बाटोमा हिँडिरहेको छु। अनि ट्याक्कै मेरो अगाडितिर चाहिँ देख्दै हुनुहुन्छ एकदमै विशाल विशाल यहाँनिर चाहिँ बिल्डिङहरू छ। अनि यहाँबाट चाहिँ चट्ट लाएर यो ठाउँमा चाहिँ म पहिलोचोटि आएको हो क्या। यो यसरी हिँडेर चाहिँ गाडीबाट त दुई तिनचोटि आएको छु गाडीबाट चाहिँ, अनि हिँडेर चाहिँ पहिलोचोटि आएको। अनि रुमबाट नजिकै पर्छ नि त यो ठाउँ, जुन आउँदै गरेको ठाउँ चाहिँ। तर अब नजिक पर्छ भनेर पनि अब फेरि आइराख्नु भन्ने चाहिँ हुँदैन। अब किन हिँड्ने भन्ने जस्तो हुन्छ, किनभने अब फेरि हिँडेपछि यस्तो हुन्छ कि यस्तो गर्मी भइरहेको छ अहिले मलाई हिँड्दाखेरि घाम लागिरहेको छ क्या। हुनु त पानी परेको भन्दा घाम लागेको राम्रो हो अब हिँड्ने मान्छेलाई, तर पानी पऱ्यो भने चाहिँ लास्टै झन् बिजोग बनाउँछ क्या। अनि पानी पर्नुभन्दा चाहिँ हामीलाई घाम लागेकै राम्रो गाइजहरू है। यहाँनिर चाहिँ बगान पनि रहेछ साथीहरू, यहाँनिर चाहिँ केराहरू रोपेको रहेछ क्या हो। यहाँ मुनि चाहिँ ठुलो ठुलो खोला छ है, खोला बगिरहेको छ, देख्न सक्नुहुन्छ। अन्त खोलाको वल्लो साइडमा चाहिँ टक्क यहाँनिर चाहिँ बगान रहेछ। अनि बगानमा चाहिँ यसले के के रहेछ भनेपछि होइन, तपाईँहरूले बिरुवा देख्न सक्नुहुन्छ। यो बगानभित्र चाहिँ मेन भनेको चाहिँ यहाँनिर कोकोनट भयो है, यो कोकोनटको बिरुवा भयो। कोकोनटको बिरुवा कस्तो दामी के, कस्तो मल लगाएर पुरै कालो भएर निस्किरहेको छ। मल बढी भयो भने बिरुवाहरूलाई होइन, सप्रिएको बिरुवाहरू एकदम बिरुवाहरू कालो हुन्छ नि त होइन, त्यस्तै छ। अनि यहाँनिर केराको पनि टक्क देख्न सक्नुहुन्छ, केराको पनि बिरुवाहरू रोपेको रहेछ। त्यो एउटा चाहिँ ड्रागन फ्रुट हो कि जस्तो लाग्यो, माथि टायरमा लगाएको छ, त्यो चाहिँ ड्रागन फ्रुट हो कि जस्तो लाग्यो, हुन्छ हो कि होइन होइन। अनि अर्को चाहिँ के छ भने भुइँ कटहर पनि छ। अनि भुइँ कटहर पनि भयो, त्यहाँ देख्न सक्नुहुन्छ फलिरहेको छ है भुइँ कटहर पनि। अनि खोर्सानी पनि छ साथीहरू, यहाँनिर खोर्सानी पनि छ। अनि यहाँनिर आँप पनि छ, यो आँप हो यो साथीहरू, यो लडिरहेको छ, यो चाहिँ झ्याम्म भएको आँप हो। अनि त्यहाँनिर भने चाहिँ यो भनेको कागती हो साथीहरू, कागती भयो। अनि त्यो आँप भयो। अनि पपैया छ साथीहरू, यहाँनिर पपैया छ, यहाँनिर पनि पपैया भयो। अनि यहाँनिर चाहिँ यो चाहिँ भनेको फेरि पपैयादेखि यहाँ यो न ऊ भयो, पिपलको पात भयो। अनि यो चाहिँ के को बोटा चिनेन मैले, अलैँची हेर्दा चाहिँ अलैँची जस्तै छ होइन। ल यस्तो छ क्या, यो खाली रहेको ठाउँलाई पनि यस्तो सदुपयोग के होइन, यस्तो हुनु पऱ्यो नि त। टक्क यही भएपछि हेर्दा पनि कस्तो रमाइलो देखिन्छ होइन। अनि यति बिरुवाहरू रोपिसकेपछि चाहिँ वातावरण पनि पुरै हरियाली हुन्छ। अनि हावाहरू पनि होइन स्वच्छ हावा आउँछ। तल चाहिँ गाइजहरू त्यो मेवा पहेँलै पाकिरहेको छ त गाइजहरू, म जुम गर्छु त्यो मेवालाई है त साथीहरू। क्यामेराको खासै क्वालिटी चाहिँ छैन, त्यही भएर अब मधुरो देखिन्छ नि।
यो चाहिँ मेवा भयो साथीहरू, पहेँलै छ। ल, मैले तपाईँहरूलाई यता यो खोलाको साइडमा भएको बगानहरू पनि देखाउँदैछु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ है, केराहरू ठुल्ठुलो भइसकेको रहेछ। माथिल्लो साइडमा चाहिँ सानो सानो थियो, यो साइडमा चाहिँ तल्लो साइडमा चाहिँ अलिक ठुलो भइसकेको रहेछ केराहरू रोपेर पनि। ल साथीहरू, यहाँबाट चाहिँ म चाहिँ तल यो तल्लो साइडतिरबाट यहाँबाट आउने ठाउँ पनि रहेछ क्या। यसरी हिँडिसकेपछि ठाउँहरू चाहिँ पत्ता लगाइन्छ है साथीहरू, धेरै कुराहरू चाहिँ थाहा हुन्छ यसरी। अब यहाँबाट यो तल्लो साइडबाट आउँदा पनि हुन्थ्यो रहेछ, तर तल्लो साइडको चाहिँ ल म यहाँबाट अब चाहिँ म ठ्याक्कै यहाँबाट मिड भ्यालीतिर छिर्दैछु साथीहरू। अब यहाँबाट चाहिँ म मिड भ्यालीको बिल्डिङमा छिर्नुलाई जाँदैछु। यहाँबाट चक्का लगाएर अगाडि यस्तो छ यहाँनिर जाने ठाउँको बाटो चाहिँ। अब यस्तो छ यहाँनिर चाहिँ ब्रिजमा चाहिँ म अहिले हिँड्दै गरेको छु, ब्रिजमा छु हो। अब यसरी ल अब चाहिँ म ब्रिजमा आइसकेको छु। ब्रिजबाट ल यस तल्लो साइडको दृश्य चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ अहिले गार्डन, यो साइड चाहिँ गार्डनको मल हो है साथीहरू, यो रहेछ गार्डनको मल रहेछ। यो मिड भ्यालीमा चाहिँ दुईटा छ, दुईतिर छ क्या बिल्डिङ। अनि यता गार्डन पल्लो साइडमा चाहिँ अमारिङको चाहिँ पल्लोपट्टि रहेछ। अहिले चाहिँ म ठ्याक्कै ब्रिजमा छु साथीहरू। ब्रिजबाट चाहिँ यताउतिको म तपाईँहरूलाई दृश्य देखाउँदैछु है साथीहरू। यस्तो छ टक्क लाएर है। ल म चाहिँ यहाँबाट टक्क अगाडि बढ्नुपर्ने हुन्छ है। ल म चाहिँ अगाडि जाँदैछु। अब गाडीहरू चाहिँ यति छ है। अब यहाँबाट चाहिँ म इन्ट्री हानिदिएकै साथीहरू। अब यो ल अहिले चाहिँ ठ्याक्कै म बिल्कुलै नयाँ ठाउँमा आएको छु। अनि यसो आएको बेलामा भिडियो पनि म बनाउँदैछु होइन। म यो माथिल्लो साइडतिर जान्छु ल। माथिल्लो साइडतिर चाहिँ के कस्तो रहेको छ अब आएको बेलामा तपाईँहरूलाई म देखाउने छु है माथिल्लो साइडको पनि भिडियोहरू चाहिँ। तर यहाँबाट चाहिँ पस्ने the gardens north tower अरे साथीहरू, यो देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ भित्र पस्नु मिल्ने रहेछ। ल यो अहिले जुन म हिँड्दै गरेकोतिर चाहिँ पार्किङ रहेछ क्या। यो पार्किङबाट गाडीहरू छिरेको हो कि न यो मेन आउने बाटै हो गाडीहरूको है। अब यो मलमा त होला नि त, यहाँबाट इन्ट्री गर्ने ठाउँ कहाँनिर होइन। म चाहिँ इन्ट्री गर्ने ठाउँतिर चाहिँ जाँदैछु साथीहरू। कहाँनिर छ त्यो ठ्याक्कै यो चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ कफी सपहरू रहेछ। अनि यो यतातिर चाहिँ प्रायः जसो गरेर मेडिकलहरू चाहिँ धेरै छ क्या यहाँनिर, क्लिनिकहरू चाहिँ है। अनि यो जति पनि अहिले म जाँदै गरेको ठाउँतिर चाहिँ म जाँदैछु, यो जुन जाँदै गरेको ठाउँतिर चाहिँ क्लिनिकहरू अति नै बढी छ। अनि यो ठाउँमा चाहिँ हाम्रो पनि मेडिकल गर्नुको लागि चाहिँ आएको थियौँ है। ल म यहाँबाट अब भित्रतिर जाँदैछु है। अब यस्तो छ क्या यहाँनिर। अब यहाँ यतातिर चाहिँ नजिकै चाहिँ हाम्रो मैले काम गर्ने होटलको ब्रान्चहरू पनि छ यहाँनिर चाहिँ। दुईवटा महलमा छ हाम्रो चाहिँ यो ठाउँमा पनि ब्रान्च चाहिँ। तर मैले चाहिँ साथीहरूसँग केही कुराकानी नगरी यत्तिकै आइदिएको है यतातिर घुम्नुको लागि। ल है साथीहरू, यस्तो रहेछ यतातिरको। यसरी चाहिँ घुमेर चाहिँ हेरेको थिएन क्या कहिले पनि यो ठाउँ। अनि आज चाहिँ म फर्स्ट टाइम चाहिँ हो यसरी घुम्दै गरेको। ल ठ्याक्कै यो मलको अगाडिपट्टि ठ्याक्कै अहिले चाहिँ म आइपुगेको छु होइन। यहाँबाट चाहिँ गाडीहरू अति नै छिर्दैछ, म पनि यहाँबाट भित्रैतिर छिर्नु लागेको हो खास चाहिँ। ल है साथीहरू, म पनि यहाँबाट भित्रतिर छिर्दैछु। ल म भित्रतिर जाँदैछु साथीहरू, म तपाईँहरूलाई भित्रतिर गएर भित्रतिर पनि भिजिट गराउँछु है साथीहरू। म जाने सबै ठाउँहरूको चाहिँ भिजिट गराउने छु तपाईँहरूलाई होइन। यहाँनिर चाहिँ अब क्लिनिक काम गर्ने स्टाफहरू होला। ल यहाँ आइपुगिसकेपछि शीतल पानी भयो, हावा पनि यस्तो खतरा चलिरहेको छ होइन। यो सबै यतातिर चाहिँ मेडिकल सेन्टरहरू नै सबै यतातिर चाहिँ क्लिनिकहरू नै छ क्या, सबै क्लिनिकहरू थुप्रो छ यतातिर, प्रायः यहीँ ल्याउँछ क्या प्रायः। अब हाम्रो चाहिँ जति पनि स्टाफहरू छ हाम्रो कम्पनीको सबै यतै ल्याउँछ क्या मेडिकल गर्नुको लागि। र यहाँनिर अब बस्नु पनि मिल्छ टक्क लाएर यहाँ। आइयो ल म चाहिँ यहाँबाट पनि अगाडितिर चलिदिन्छु है साथीहरू। अगाडितिर गएर म अगाडितिरको भिडियोहरू चाहिँ हल्का बनाउँछु। गाडीहरू आएको आएकै गरेर अलिकति गाह्रो।
सानो ठाउँमा गाडीहरू आएको आयो भने चाहिँ अलिक गाह्रो हुने क्या। ल यस्तो दामी दामी ठाउँहरू छ। अहिले चाहिँ म यस्तो दामी ठाउँमा आइसकेको छु। तर यहाँबाट चाहिँ भित्र चाहिँ ल रुख बिरुवाहरू धेरै भएर चाहिँ यहाँनिर पात पतिङ्गरहरू सबै झरिरहेको छ, भुइँभरि छ पात पतिङ्गरहरू चाहिँ होइन। ल अहिले चाहिँ म अघिसम्म चाहिँ बाहिरतिर हिँड्दै थिएँ, अहिले चाहिँ पुरै म भित्रै नै छिरिसकेको छु। अनि भित्रतिरको छिरिसकेपछिको दृश्यहरू अति नै बवाल छ क्या भित्रतिरको। र यस्तो खतरा हुन्छ कि डिजाइनहरू चाहिँ यतातिरको ठुल्ठुलो बिल्डिङहरू चाहिँ बिल्डिङको यो बाहिरी भागमा लगाएको सिसाहरूको यस्तो दामी गरेर लगाएको हुन्छ है। यो चाहिँ यहाँबाट भित्रबाट चाहिँ मान्छेहरू यति धेरै निस्किँदैछ क्या।